इच्छा चाहनाहरूलाई चाहिँ एकदमै अर्ग्यानिक बेसार किन्नु आउनु होला। धरान वडा, धरानको वडा नम्बर 20 मा पर्छ, विष्णु पादुका डाँडा चाहिँ छेउमा कोका खोलामा। ए ल बेसार आयो, आयो, सम्पर्क गर्नु होला। ल ल।
माया धराने बेसार भनेर, माया धराने बेसार, माया धराने बेसार हेर्नुहोस् होइन, एकदम अर्ग्यानिक हो, राम्रो हो होइन। एकदम हजुरहरूले नपत्ता हेर्नु, हातमा नै लागिसकेको छ होइन, एकदम अर्ग्यानिक हो, एकदम राम्रो होइन। शरीरलाई पनि कोरानहरू लागेको यो तातो पानीमा अलिकति उमालेर हाल्नुहोस्, खानुहोस्, स्वास्थ्यलाई राम्रो गर्छ यसले, धराने बेसारले।
ल आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यसरी गाडीका गाडी मान्छे आउने क्रम निरन्तर छ भने आज बेसार उद्योगको उद्घाटनको विशेष कार्यक्रम रहनेछ। दिनभरिको मेरो भिडियोलाई हजुरले निरन्तर हेर्दै गर्नुहोला। आज दिनभरिको यहाँको स्थलगत रिपोर्टिङ म पूर्ण रूपमा गरेर देखाउनेछु। हेर्नुहोस् धेरैजना यहाँनिर। ल अध्यक्षज्यू पनि आइसक्नु भएछ। ए म एक मिनट चाहिँ अध्यक्षज्यूलाई बोलाइहालेँ, बाटोमै आराम हुन्छ अध्यक्षज्यू, तपाईँ पनि आइपुग्नु भयो।
एकदम आराम, म आइपुगेँ हजुर।
अब धराने माया धराने बेसारले आम धराने नागरिकलाई कस्तो किसिमको आर्थिक हरेक हिसाबले टेवा पुर्याउला अध्यक्षज्यू, के भन्नुहुन्छ?
अब यसले अर्थतन्त्रमा चाहिँ अलिकति वृद्धि गर्छ, किनभने हाम्रो करेन्सी बाहिर जाँदैन, यहाँको कच्चा पदार्थ चाहिँ यहीँ पाइन्छ नि त।
हजुर
अनि यहीँ कच्चा पदार्थ पाएको हिसाबले गर्दा चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ आउँछ, मुद्रा चाहिँ आर्जन गर्छ।
हजुर
यो राम्रो कुरा। तर धरानी जनताले चाहिँ प्योर खाना पाउने कि नपाउने भन्ने कुरा, यो चाहिँ बाहिर ब्रान्डेड भएपछि बाहिर जान्छ नि त।
अह
जस्तो इलामको चिया पनि ब्रान्डेड चियाहरू चाहिँ युरोप कन्ट्रीतिर खान्छन् अरे, अनि हो त्यस्तै हुन्छ होला जस्तो लाग्छ मलाई।
अह हजुर हजुर
अब यहाँको प्रोडक्टले कतिको धान्छ भन्ने कुरा पनि रहन्छ।
हजुर हजुर। अब अध्यक्षज्यू तपाईँ पनि वडा 4को वडा प्रमुख, धरान नगर सरकारले तपाईँ पनि वडा प्रमुख र कार्यपालिकाभित्र पनि रहेर काम गरिरहनु त यो सरकारले यो काम या बेसार उद्योग सञ्चालन गर्न भनेको एउटा सफलताको प्रतीक नै हो, के भन्नुहुन्छ अध्यक्ष?
यो चाहिँ एउटा राम्रो हो, एकदम राम्रो पक्ष छ।
हजुर
यस्तो कुराहरू सधैँ हुनुपर्छ, सधैँ भइरहनुपर्छ, आत्मनिर्भर हुनुपर्छ हामी सबैजना।
अँ अँ हजुर
जहिले पनि हामी चाहिँ खालि अरूलाई अरूकोमा आश गर्ने, अरूकोमा गर्ने भन्दा पनि आत्मनिर्भर हुने कुरामा यो एउटा पहिलो कदम हुनसक्छ होइन।
हजुर हजुर
त्यसो हुनाले यो पहिलो कदमको लागि चाहिँ मेयर साहब लगायत हामी सबैले, हामी आफैले आफूलाई पनि बधाई दिनुपर्छ, किनभने यो कार्य गर्न पाइयो हामीले होइन।
हजुर अँ अँ अँ
बाटो ढाक्ने, बाटो अलिक साइड राखौँ।
हजुर, बाटोमै रोकियो, अब यो डिस्टर्ब भयो क्या।
हजुर। ल अध्यक्षज्यूलाई सबै ल हेर्नुहोस्, धरान वडा नम्बर 4 का आदरणीय अध्यक्ष धनबहादुर राईज्यू बाटोमै यसरी उहाँलाई झ्यापै आदरणीय सञ्चारकर्मी पत्रकार मित्रहरूले उहाँलाई यसरी ल हेर्नुहोस् यो किसिमले म केही प्रश्न गर्दै थिएँ त्यही पनि यहाँनिर फोकाइ।
नमस्ते। हजुर हजुर, म त धेरै खुसी छु। अब त्यो खुसी हनुमान भएदेखि यो छातीतिर देखाउनुहुन्थ्यो, अब हनुमान भइएन, मान्छे भइयो। अत्यन्त राम्रो छ, किनभने हामी अब आत्मनिर्भरको यो पहिलो पाइला हो मलाई लागेको चाहिँ होइन। हरेक कुराहरू हामीले चाहिँ आफैले प्रडक्ट गर्न पाएदेखि, जस्तो यो कुखुराको ब्रोइलर कुखुराको मासुहरू पनि इन्डियाबाट आउँछ क्या तपाईँको, त्यो कुराहरू पनि हामी यहीँ प्रडक्ट गरेर यहीँबाट खपत गर्न सके, धरानले एउटा त्यस्तो जोन बनाउन सके भन्ने लाग्छ क्या मलाई चाहिँ। अनि त्यो अत्यन्तै यो एकदमै स्वर्णिम पाइला हो। 1000 माइलको यात्रा चाहिँ एक पाइलाबाट सुरु हुन्छ भने जस्तै यो आत्मनिर्भर हुने कुराको चाहिँ यो पहिलो पाइला हो। यो पाइलामा हामी खुसी नहुने त कुरै छैन, एकदम खुसी छौँ। यो मेयर साहबको भिजनमा हामी सबैको सहमति पनि छ, त्यसो हुनाले एकदम खुसी, राम्रो कुरा हो। हस्, धन्यवाद।
ल हाम्रो आदरणीय अध्यक्ष धनबहादुर राईज्यूको उपस्थिति सँगै यहाँ पत्रकारले उहाँलाई झ्यापै नै सम्भवतः उहाँलाई घेर्नु भएको छ र केही प्रश्न राखिदिनु भएको छ अध्यक्षज्यूले। यस्तो छ दर्शक महानुभावहरू, वरिपरि तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ आज धराने माया धराने बेसार उद्योगको स्थापना भएको दिन, स्थापना या भनौँ आज उद्घाटन हुने विशेष दिन रहेको छ। तपाईँहरूले यहाँनिर निरन्तर भिडियोलाई भने हेर्दै गर्नुहोला।
अनि बिर्तामोड अनि दमक अनि बुद्ध शान्ति नगरमा हुँदैछ। र हामीले चाहिँ अब हाम्रो सङ्गठनहरू पनि विस्तार गरिरहेको छौँ। एकदमै राम्रो छ, झापाको लागि टेन्सन गर्नु पर्दैन।
समिता दिदी, गरिकन अब धेरै दर्शकबिनहरूले पनि होइन हजुरलाई चलाइरहनु भएको छ र धेरै दर्शकबिनले पनि भनिरहेका छन् अब 84मा समिता दिदी पनि एउटा प्रकट उम्मेदवार भएर उभिन्छ कि उभिन देख्नु पाए हुन्थ्यो भनेर छन्, के भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई?
हजुर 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 हजुर। ए होइन, त्यो विषयमा त मैले अहिलेसम्म सोचेको छुइनँ र मेरो चाहना चाहिँ उम्मेदवारी नै हुनुपर्छ होइन भन्ने चाहिँ छैन, होइन छैन होइन।
तर जनताको चाहना छ नि तपाईँले काम गरेको देख्दा
म त्यतिकै पनि पहिल्यैदेखि अब एउटा सामाजिक अभियन्ता पनि हो होइन, समाजमा भएका विकृति विसङ्गतिहरूलाई पनि चिर्दै आएको मान्छे हो होइन, त्यतिकै पनि काम गर्न सकिन्छ। तर अब 84कै लागि म यसरी मेयरमा उठ्छु, वडा अध्यक्ष उठ्छु भनेर मैले यो कदम चाहिँ चालेको होइन कदापि पनि।
कथाले माग्यो भने 84मा उम्मेदवार हुनु पनि सकिन्छ, कताले माग्यो भने।
हजुर हजुर। होइन होइन, त्यो मागे म चाहिँ नउठ्नेवालामै छु अहिलेसम्म चाहिँ, हेरौँ त्यतिखेरसम्म मोड के हुन्छ होइन। अब त्यो चाहिँ माहौल के हुन्छ अब।
अब अर्ग्यानिक भन्दा साह्रै मिसिनले त पेल्नु सक्दैन होला, र पनि प्रयास गर्ने हो। अब अलिअलि जस अलिअलि भन्नु पनि बेसार चाहिँ क्लिन नै हुन्छ, अरूभन्दा धेरै क्लिन हुन्छ, धेरै सफा हुन्छ। अनि यहाँ सुन्नमा आएको छ धेरै डिमान्ड पनि युकेदेखि भनिरहेछ। अब सिङ्गापुर, मलेसिया जति हाम्रो जहाँ जहाँ लाउरे अथवा सिभिल परिवारहरू बाहिर विदेश बसेका छन्, उहाँहरूले पनि यो बेसारको चाहिँ अलिकति डिमान्ड आएको देखियो। अनि हामी चाहिँ जति सक्दो छिटो त्यसलाई प्रशोधन गर्ने। अनि अब कति त अब हामीले यहाँ ल्याएकै छैन बेसार, यो बेसारहरू धेरै ल्याएर राखेर अब यो तपाईँको गोदाम पनि बनाउनु पर्छ अलिक दिनमा, गोदाम नबनाइ हुँदैन, यसले आँट्दैन जस्तो छ। अहिले हेरौँ के कस्तो छ होइन।
अनि हजुरको नजरमा होइन, हजुरहरू त यहाँ खटिराख्नु भएको छ नि त, अनि यो खट्ने क्रममा चाहिँ यहाँका कृषकहरू कतिको उत्साहित भएको पाउनु भएको छ हजुरले यो फ्याक्ट्री उत्पादन?
खुसी कृषकहरू त पहिले यो बनाउनुभन्दा अगाडि नै भन्थे उहाँहरूले, हाम्रै ठाउँमा बनाएदेखि त हामीलाई टाढा टाढो जानु के अरे खोला नाला होइन, अब बर्खा र्याम या त यसरी भिर परातिर गाडीहरू त्यो सानो एउटा पिकअपमा सामान कति पनि आँट्दैन, हामीलाई एकदम धेरै दुःख भइरहेको थियो। तर आज साबुन फ्याक्ट्री के अरे यो बेसार फ्याक्ट्री बनिकन हामीलाई धेरै सहुलियत भएको छ, खुसी छौँ भनेका छन्। म चाहिँ हो जति हिँड्ने अब यहाँ गाउँठाउँमा सोधपुछ गर्नु बोल्छु, अनि उहाँहरूले मामा यो तपाईँहरूले गर्नुभयो धेरै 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 राम्रो छ भनेर उहाँहरूको पनि एउटा मनोबल आएको छ। हामी टाढो जानु परेन, सट्टै गयो त्यहीँ ड्याङ्गै गऱ्यो, हामीलाई अब के अरे पैसा दिइहाल्छ बेसारको। अनि तपाईँहरूले अब प्याकेज गरेर अब यो प्याकेजको प्याकेज डिमान्ड छ मलाई मर्न आँट्यो धरानभित्र नै भनिरहेछ कि प्याकेज त धराने उद्योगको पहिलो उद्योगको प्याकेज कस्तो रहेछ भनेर पुरा आतुर परेको छ। आशा छ यो उद्घाटन पछाडि हामी सक्दो बजार व्यवस्थापनहरू हाम्रो समीर लागेको छ, उता हाम्रो कुन्दनहरू लागेका छन्, अनि अरू अब थुप्रै लागेका छौँ, लागेको छ। अब म्यानेजमेन्ट गर्ने अब यहाँ कतिजना कामदार हुन्छन्, त्यो मुताबिक अनुसार त्यो बेसारहरू चाहिँ अब अर्ग्यानिक बेसार चामल त्यो मिसाएको बेसार चाहिँ खानु पर्दैन भन्ने चाहिँ लागेको छ मलाई।
अब भनेपछि होइन धरानबाट होइन टाढा टाढा जानुहुनेहरू जो कोहीले पनि र धरान घुम्न आउनुहुनेहरूले होइन पर्यटकहरूले चाहिँ अब कोसेली के लाने भन्दाखेरि माया धराने बेसार भन्ने आउने पर्यो होइन सर?
हजुर। अनि अझै यो बेसार भन्ने, अनि त्यो मात्रै नभएर यहाँ त जोडदार के भन्दैछन् भने साबुन कहिले उद्घाटन गर्ने हो मामा भन्छन् मलाई होइन। त्यो एउटा स्याम्पल पनि मलाई दिएका छन्, कोही कोरियाबाट स्याम्पल आएको छ, कोही जापानबाट स्याम्पल आएको छ। एकचोटि मैले यहाँ प्रकाश पनि गरेँ र अलिकति गाँजेमाझे भएर अब त्यही त हो, देशमा अब अलिकति गर्छन् र अलिक ढिलो भइरहेछ। साबुन पनि के भनेका छन् भने एक दर्जनभन्दा मुनिको प्याकेट नबनाउनु है, एउटा दुइटाको प्याकेज नबनाउनु, प्रत्येक घरले राख्छ भनेर भनिरहेको छ होइन। हेरौँ यसले पनि मार्केट लिएला, साबुन पनि मार्केट लिन्छ, तर हामीलाई त्यसको केमिकल अनि त्यसको भन्ने मेटेरियलहरू अब त्यसमा चाहिँ अब कस्तो भर पर्छ होइन, अब महँगो सस्तो हुन्छ हरेक चिजको। अनि त्यही भएर अबको समयमा यो हाम्रो जति पनि जलधार क्षेत्रमा सक्दो रिठाको दानाको बोटहरू चाहिँ सम्पूर्णलाई म भन्न चाहन्छु, रिठाको दाना बोटहरू चाहिँ खोलाखाल चाहिँ यो जङ्गल मङ्गलमा एक दुईवटा एक दुईवटा राखिदियो भने त्यसले बाढी पनि छेकिने हुन्छ, खोलाको रिलरिलमा रोप्न पाए राम्रो हुन्छ भन्ने मलाई लागेको छ। पछि साबुन पनि सबभन्दा राम्रो रिठा हो, जतिसुकै भने पनि रिठा जति महँगो साबुन हुँदैन, केमिकल हालेको भन्दा पनि रिठा हो एकदम उत्तम साबुन। त्यो पनि अब छनौट हुँदैछ, अब मेसिन आइसकेको छ, हेरौँ।
हजुर, ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर हुनुहुन्छ हाम्रो आदरणीय प्रसाद सर। उहाँ तपाईँहरूले चिनिहाल्नुहुन्छ, धरानको अत्यन्तै सक्रिय श्रमदाता मात्रै हुनुहुन्न, त्योभन्दा उहाँ धेरै माथि हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँसँग विशेष संवादमा जोडेको छु।
हजुर, एकदम आरामसँग फिट एन्ड फाइन सर, एकदम।
सर, आराम कुशल हुनुहुन्छ सर? यो सर टी सर्टै अत्यन्तै राम्रो देखियो, पहेँलो, त्यसमाथि माया धराने बेसार लेखेको।
हजुर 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 सर, हजुर
सर, अब यो उद्योग स्थानीय सरकारको पहलमा र विशेष मेयर हर्क साम्पाङज्यूको योजनामा यो आज उद्घाटनको विशेष दिन रहेको छ, कसरी हेर्नु भएको छ सर?
हो, हजुर हो हो सर, हजुर सर। यो अहिले लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो बेसार उद्योग हाम्रो धरान उपमहानगरपालिका पालिकाको प्रबन्धनमा अनि मेयरको साम्पाङ श्रम पिताको भिजनमा चाहिँ यो मायाधरानी बेसार उद्योग चाहिँ स्थापना भएको।
हजुर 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 सर। हजुर।
स्थापना भएदेखि चाहिँ हामीले 5-6 महिना यसको डकुमेन्टेसन पुरा गरेर आज अधिकृत पाएर चाहिँ हामीले यहाँनिर अहिले चाहिँ हामीले पुरै सप्लाई गर्नु मतलब उत्पादन गरेर चाहिँ आज ग्रान्ड ओपनिङ छ सर।
हजुर।
हजुर,
ओपनिङ छ र यो बजारीकरणका लागि सम्भवतः अब सुरु भइसक्यो आजैदेखि।
एकदम यो प्रत्येक नेपालीको देश विदेश जति पनि छ उहाँहरूको अब एकदमै यहीँ गाउँमा बनेको होइन शुद्ध बेसार चाहिँ अब प्रत्येक हाम्रो नागरिकको किचनमा तुरुन्तै पुग्दैछ आजैदेखि बेलुकैदेखि।
हजुर हजुर हजुर।
हजुर सर।
सर, यो देशमा धेरैजसो कल कारखाना र उद्योगहरू बन्द अवस्थामा रहेको छ, तर धरानमा भने उद्योग सञ्चालन हुने क्रम सुरु भएको छ, यसलाई कसरी बुझ्नुहुन्छ सर?
हजुर हजुर सन्छ सुरु भइसक्यो। हजुर, यो त सबसे पहिला लिडरसिप नेतृत्व राम्रो हुनुपर्ने रहेछ, भिजन देखाउने र उहाँ त्यो नेतृत्व गर्नेको पछाडि कस्तो व्यक्तित्व लागेको छन् भन्ने कुरा पनि ठुलो म्यानर इम्पोर्टेन्ट हुँदो रहेछ।
हजुर हजुर हजुर
त्यो भएर हाम्रो श्रम पिताको अब भिजन होइन, प्रकृति संस्कृति प्रविधि र तिनवटा हामीले चाहिँ सिद्धान्तले अगाडि बढेको होइन।
हजुर हजुर
त्यो भएर चाहिँ आज हामीले चाहिँ लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो बेसार उद्योग चाहिँ हाम्रो धरान उपमहानगरपालिका चाहिँ लन्च भइसक्यो होइन। सायद संसारले यो म्यासेज त पाइसक्यो होइन।
हजुर
पक्कै पनि यो हाम्रो उद्योगलाई सबैले साथ सपोर्ट होइन गर्छन् भन्ने हामीले पूर्ण आशाका साथमा हामी लागिपरेछौँ सर अहिले चाहिँ।
हजुर हजुर।
हजुर
मेयर हर्क साम्पाङजी, स्थानीय सरकारको प्रमुख भइकन धरानमा यी किसिमका उद्योगहरू सञ्चालनमा आउँछ भन्ने तपाईँले सोचेर आउनु भएको थियो या यो फरक भइदियो?
हजुर, होइन त्यो त यो त मेयरको साम्पाङले जो पनि अब कदममा चाल्छ नि, असम्भव काम सम्भव गरेर देखाउने र कुनै पनि असम्भव कुरा छन्, जस्तै कोका हेर्नुहोस् त कमेन्टमा वर्ल्ड रेकर्ड अफ बुकले हामीले सम्मान गर्यो होइन।
हजुर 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 हजुर
अब माया धरानी बेसार उद्योगको पनि अब नेपालको इतिहासको पानामा कोरिनुपर्छ भन्न चाहन्छु म।
हजुर
एज अ माया धरानी बेसार उद्योगको म एज अ सञ्चालक समितिको अध्यक्षको नाताले नेपालको इतिहासमा अब पानामा कोरिनुपर्छ भन्न चाहन्छु सर म चाहिँ।
हजुर हजुर।
हजुर,
अब यी बेसारबाट धरानलाई आर्थिक रूपमा या नगरलाई आर्थिक रूपमा कति फाइदा आउला जस्तो देख्नुहुन्छ?
नगर धरानलाई नै हुन्छ एकदम टेवा पुग्छ। प्लस यहाँको स्थानीयहरूले आफ्नो उब्जाउ गरेको बेसारहरू आफ्नै ठाउँमा उब्जाउ गरेर होइन प्रत्येक आफ्नै किचनमा जान्छ। नभए त्यहाँ उब्जाउ गर्यो तल गएर बिचलीहरूले किनेर इन्डिया लाने होइन, अरू देश लगेर फेरि पिसाएर के के मिश्रण गरेर फेरि हाम्रै पठाइदिन्थ्यो नि त। अब त्यो रहेन, हामी उत्पादन गर्ने, यहीँ ल्याउने, पिसाउने, प्याक गर्ने, खाने अनि बाँकी भएको निर्यात गर्ने, एकदमै त्यो छ मेन कुरा चाहिँ सर।
हजुर। अब धेरैजनाले मेयर हर्क साम्पाङज्यूले चाहिँ सहर केन्द्रित राजनीति मात्रै गर्नुभयो भन्थे, तर यो त धरानको 20 नम्बर गाउँमा छ होइन, यो त गाउँलेहरूको निम्ति पनि अत्यन्तै कृषकहरूको निम्ति राम्रो एउटा काम भएको छ।
हजुर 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 हो,
कृषकहरू तपाईँसँग आएर के भनेका केही कुरा राखेका छन् खुसीका कुराहरू?
कृषकहरू त एकदम एक्साइटेड हुन्छ नि। अहिले कृषकहरूले अब 3-4 जनाले यहाँ काम गर्दैछन् होइन, हप्ता 10 दिनदेखि काम पाइरहेछन् होइन। यहाँको उनीहरूको उत्पादनलाई टाढा लानु परेन होइन, ट्रान्सपोर्टको दुःख छ होइन, खोला नाला छ, बाटो अलिकति उ छ होइन, आफ्नै ठाउँमा उद्योग सञ्चालन भएपछि उनीहरू एक्साइटेड छ नि, दिनादिन आएर एकदमै खुसी उहाँले मनाइराख्नु भएको छ।
हजुर हजुर।
र उहाँलाई पुरै अगुवा कृषकलाई पनि आज हामीले निम्तो गरेका छौँ, सम्पूर्ण कृषकज्यूहरूलाई पनि निम्तो गरेका छौँ। र यो यसमा चाहिँ स्पेसली यसमा चाहिँ कृषकहरूकै सेयर पनि रहन्छ, त्यो छ।
ए, अब तपाईँ चाहिँ यो समितिको अध्यक्ष हुनुभएको हिसाबले?
हजुर, म चाहिँ एउटा कोअर्डिनेटर जस्तो अब यसको डकुमेन्टेसन लिएर होइन सबैसँग सहकार्य गर्ने होइन, कहाँ चिज टेक्निकल साइडमा कता के हुँदैछ सबै व्यक्तित्वहरूसँग सङ्घ संस्थासँग सहकार्य पनि गर्नु पऱ्यो नि त होइन, काम गरेर मात्रै भएन।
हजुर हजुर हजुर
त्यसको चाहिँ म नेतृत्व गरिरहेको छु एज अ सञ्चालक समितिको अध्यक्षको रूपमा।
हजुर।
हजुर,
गणतन्त्र नेपालको धरानमा आएको यो पहिलो उद्योगलाई आम नेपाली नागरिकले कुन रूपमा बुझ्न सकुन् जस्तो लाग्छ तपाईँलाई?
पहिलो हो हो। अब अहिले हामीले केही दिनपछि हामीले चाहिँ मिडिया मार्फत, हामीले फेसबुक पेज मार्फत हामीले यसको चाहिँ विज्ञापन गरेका छौँ होइन। एकदम पोजिटिभ उहाँले कमेन्ट गर्नुभएको छ होइन, धेरै माया गर्नुभएको छ। नामै माया धरानी बेसार भने सकिगयो होइन, यति हो कि शुद्धता हो होइन, हुनेछ सधैँ। र त्यसमा हामी कहिले तपाईँको विश्वासले त्यो हामी कहिले पनि धोका दिँदैनौँ, त्यो चाहिँ भन्न चाहन्छु।
हजुर
र नेपाल देश विदेशबाट यसको धेरै हामीलाई चाहिँ उ दिइरहेको छ, पोजिटिभ कमेन्ट्सहरू दिइराख्नु भएको छ सर, त्यस्तो छ।
हजुर। अब सर हतारमा हुनुहुन्छ, अन्तिममा तपाईँको नाम पनि प्रसाद छ, तपाईँले प्रसादकै रूपमा अन्य धेरैजना तपाईँलाई देख्नुहुने महानुभावहरूको निम्ति सन्देश छोडिदिनुहोस् न सर।
हजुर सर, हजुर हजुर हजुर। म सन्देश मिडिया मार्फत के भन्न चाहन्छु भने अहिलेसम्म हामीले चलाएको अभियान होइन, कामलाई हेरेर हाम्रो विश्वास, हाम्रो इमान्दारीको तपाईँ साथ सपोर्ट गर्नुभएको छ, नैतिक सपोर्ट गर्नुभएको छ, आर्थिक सपोर्ट गर्नुभएको छ होइन, अनि फिजिकली सपोर्ट गर्नुभएको छ, त्यस्तो गर्न सक्नेले वैचारिक सपोर्ट गर्नुभएको छ।
हजुर
त्यस्तै तपाईँहरूको माया साथ सपोर्टलाई आज हामी अगाडि बढाएका छौँ होइन।
हजुर
त्यस्तै तपाईँ साथ सपोर्टलाई हामी कहिले पनि विश्वासघात गर्दैनौँ होइन।
हजुर
सधैँ नै यस्तै तपाईँ साथ सपोर्ट मिलेर हामी अगाडि बढौँ, त्यो भन्न चाहन्छु सर म चाहिँ।
हजुर।
हुन्छ हुन्छ, thank you so much sir.
हस्, समय र समाजको धन्यवाद सर, नमस्कार। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँनिर त्यत्तिका धेरै श्रमदाताहरूको उपस्थिति देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। ल निरन्तर रूपमा यो छ दर्शक महानुभावहरू, धेरैजसो यहाँनिर तपाईँहरूले श्रमदाताको टी सर्टसँगै आउनुभएको यो दृश्य तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। ल हेर्नुहोस्, थुप्रैजना हुनुहुन्छ दर्शक महानुभावहरू।
अत्यन्तै धेरै यहाँनिर आम धरानवासी महानुभावहरूको उपस्थित रहेको देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
यहाँ यस्तो छ तपाईँ
निरन्तर रूपमा ल हेर्नुहोस्, निरन्तर रूपमा यहाँनिर थुप्रैजना आउने क्रम जारी छ। यहाँ समीर सर पनि हुनुहुन्छ यति बेला उहाँ पनि, र उहाँसँग विशेषमा केही कुरा लिने नै छु दर्शक महानुभावहरू।
दाजु, दाजु म प्रसाद भाइ
यस्तो छ, निरन्तर हेर्दै गर्नुहोला दर्शक महानुभावहरू। ल हेर्नुहोस्, सिटी पुलिस धरान उपमहानगरपालिका भर्खरै यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
अरे दाजु, तपाईँ रिसाउने काम फेरि 10वटा 20वटा काम दिइरहेको छ, तपाईँ एउटा गाडीलाई नरिसाउनु नि दाजु यार।
एलाउ गरेको छैन, प्लिज।
भइरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
भित्र परसम्म जानु नपाई है, भित्र नजानु नपाई, भित्र जानु नपाई, बाहिर वरैबाट, वरैबाट, वरैबाट।
अहिले भित्र मेयर साहब जानुभएको छ।
चप्पल बाहिर, चप्पल बाहिर,
जति पनि रिपोर्टर साथीहरू हुनुहुन्छ, कृपया प्लिज बाहिर हाइजिनिकली त्यो फ्याक्ट्रीभित्र त्यसरी छिर्न अलिकति बेटर नहोला कि?
चप्पल बाहिर, जानु जानु, चप्पल बाहिर लु।
अत्यन्तै गाह्रो छ दर्शक महानुभावहरू,
जति पनि रिपोर्टर साथीहरू भित्र छिर्नु भएको छ, कृपया फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला। हाइजिनिकली अलिकति फ्याक्ट्रीलाई सुइटेबल हुँदैन।
यहाँ भित्र छिर्नलाई सहज भएन दर्शक महानुभावहरू।
कृपया मेयर साहबसँग जति पनि भित्र छिर्नु भएको छ, फ्याक्ट्रीभन्दा बाहिर आइदिनु होला।
यता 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 यतै पाइन्छ, तर अब थुप्रै
जति पनि रिपोर्टर साथीहरू फ्याक्ट्रीभित्र छिर्नु भएको छ, कृपया बाहिर आइदिनु होला। यहाँहरूलाई
म आइहाल्छु गएर,
रिक्वेस्ट।
एक मिनट।
ए यो चाहिँ प्याकिङ ठिक छ, ठिक छ, होइन ठिक छ, ठिक छ, प्याक गर्नुहुन्छ यहाँ, देखेको छु, देखेको छु, होइन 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 गर्दिनँ म, देखेको छु, देखेको छु, होइन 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 पर्दैन पर्दैन, देखेको छु, देखेको छु, हेरेको छु। यहाँ प्याकिङ गरेपछि यता आउँछ हाम्रो, यति हो नि त। ओके गुड, सिम्पल रहेछ, सिम्पल रहेछ। ल जाउँ, भयो है।
दर्शक महानुभावहरू एकदमै गाह्रो छ यहाँनिर,
ल
यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू,
झ्याप्पै यहाँनिर पत्रकारिता सञ्चारकर्मीको बिचमा मेरो
ल जाउँ।
यो माया धराने बेसार फ्याक्ट्री भवन निर्माणको लागि म धरान उपमहानगरपालिकाबाट
साम्पाङज्यू निस्किँदै हुनुहुन्छ दर्शक महानुभावहरू। पूर्ण रूपमा धरान उपमहानगरपालिकाका यहाँ प्रमुख प्रशासक अधिकृत पनि हुनुहुन्छ यहाँ देखिराख्नु भएको छ।
58,611 10 पैसा खर्च भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ माया धराने बेसार यहाँ किन्नेको भिड लागेको तपाईँले देख्न सक्नुहुन्छ।
आयो माया धराने बेसार एकदमै ओरिजिनल अर्ग्यानिक आयो। यो धरानको विष्णु पादुका पर्छ, धरान 20मा पर्छ। ओरिजिनल बेसार आयो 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 आयो, एकदमै स्वास्थ्यमा ख्याल राख्नु होला, स्वास्थ्यले केही नहुने। आयो आयो नयाँ बेसार, नयाँ बेसार आयो धरानमा। आजदेखि एकदमै एकदमै तपाईँले इच्छा चाहनाहरूलाई चाहिँ एकदमै अर्ग्यानिक बेसार किन्नु आउनु होला। धरान वडा, धरानको वडा नम्बर 20मा पर्छ विष्णु पादुका, टाढा छेउमा कोका खोलामा। आयो बेसार आयो आयो आयो, सम्पर्क गर्नु होला।
ल आदरणीय दर्शक महानुभावहरू, उहाँहरू सबैजनाको हातमा माया धराने बेसार देख्दै हुनुहुन्छ दर्शक महानुभावहरू। अत्यन्तै धेरैजना यहाँनिर यो तरिकाले सबैजना ल हेर्नुहोस्, भरिभरको माया धराने बेसार, बेसारमय बनेको छ धरान वडा नम्बर 20 दर्शक महानुभावहरू।
हार्दिक अनुरोध गर्दछु, भित्रका साथीहरूले त्यो बिक्री वितरणमा एकछिन समय खाली राखिदिनु अनुरोध गरेका छु।
माया धराने बेसार दर्शक महानुभावहरू।
यहाँहरूकै लागि हो हामीले बनाएका छौँ, यहाँहरूकै लागि
हजुरहरूले अलिकति उमालेर हाल्नुहोस्, खानुहोस्, स्वास्थ्यलाई राम्रो गर्छ यसले, धराने बेसारले।
धन्यवाद, धन्यवाद।
धरानको कालो बङ्गुर चाहिँ भोलिदेखि साह्रै राम्रो हुने भयो। हो, एकदम पहेँलो होइन, परैदेखि हेर्दाखेरि तपाईँ चाहिँ खाउँ खाउँ लाग्दो क्या।